सर नमस्कार। नमस्कार सर।
नमस्कार।
सर है, एउटा प्रमुख विपक्षी राजनीतिक दलको तर्फबाट तपाईँ एउटा ट्रेड युनियनको अध्यक्ष हुनुहुन्छ है। हाल वर्तमान समयमा दार्जिलिङ पहाडको चिया बगानहरूको अवस्था हेर्दाखेरि एउटा डामाडोल अवस्थामा छ, शोचनीय अवस्थामा छ। जिम्मेवार केलाई मान्नुहुन्छ तपाईँ? कसरी यस्तो अवस्था हुन गयो?
यसरी अवस्था हुनुमा विशेष गरी अहिले हामीले हेर्दाखेरि वर्तमान जुन पहाडको जुन सत्तासीन दल छ उहाँहरूको ठुलो जिम्मेवारी छ। किनभने योभन्दा अगाडि जस्तो डिजिएससी कालमा पनि बगानको अवस्था यति साह्रो डामाडोल थिएन। त्यसपछि विमल गुरुङको टाइममा पनि यदा कदा कहीँ कता त्यस्तो थियो। तर अहिले जब अहिलेको वर्तमान सरकारको जुन जिटिए सरकार छ, यो उहाँहरूको पिरियडमा चाहिँ प्राय प्राय जम्मै गार्डनहरूको अवस्था नै अति नै शोचनीय छ। र त्यस्तै गरी अब यो बन्सल ग्रुपकोहरू एकदमै स्थिति डामाडोल छ। अहिले बिटिडीको गार्डनहरू सेलमा छ, उहाँहरूको पनि सेलेरीहरू वेजेसहरू नदिएर लथालिङ्गै छ। यस्तो प्रकारले अरू अरू गार्डनहरू पनि यदा कदा गुड्रीको एउटा दुईवटा गार्डन र लुइयाको एक दुईवटा गार्डन अनि यो तपाईँको ओकैटीहरू छोडेर बाँकी गार्डनहरूको चाहिँ प्रायः प्रायः दार्जिलिङको टोटल गार्डनहरूकै अवस्था नै डामाडोल छ।
यो सबै हुनुमा तपाईँ कारण के मान्नुहुन्छ? के भयो? प्रोडक्सन नभएको हो कि या त राजनीतिक दल राम्रो नभएको या कम्पनी राम्रो नभएको?
यसमा चाहिँ कुरा के छ भने प्रोडक्सन पनि कहीँ कतै अलिकति स्थिति राम्रो छैन। किनभने हामी दुईतर्फलाई हेर्छौँ, मालिकलाई पनि हेर्नैपर्छ, श्रमिकलाई पनि हेर्नुपर्छ। र त्यसमा मालिकहरूकोले पनि हामी भनेको जस्तो प्रकारले चियापत्ती सेल गर्नु सकेको छैन, उहाँहरूले जस्तो भने जस्तो भाउ पार्नु सकेको छैन। त्यसमा कहीँ कतै मालिकहरूको पनि धेरै कमी कमजोरी पनि देख्छु। किनभने उहाँहरूले जुन प्रकारले काम लगाउनुहुन्छ, उहाँहरूको जुन जुन सम्बन्धित म्यानेजरहरूदेखि लिएर जम्मै मान्छेहरू छ, पहिलाको जुन गुड्रीघरमा जुन प्रकारको म्यानेजर आउँछ अन्य गार्डनमा त्यस्तो प्रकारको म्यानेजरहरू आएको देखिनँ, किन उहाँहरूको पनि एक्सपिरियन्स त्यति राम्रो देखिँदैन। र उहाँहरूले नै त्यो कतिवटा चाँजो पाँजो मिलाउन नसके, एक नम्बर त त्यो हो। दुई नम्बर अब जिटिए सरकार छ, बगानको जुन स्थिति छ, अब त्यो स्थितिमा उहाँहरूले एकातिर भन्छ जिटिए चिया बगान जिटिएभित्र पर्दैन भन्छ, फेरि यो नयाँ मालिकहरू आउँदाखेरि उहाँहरूले त्यो इन्टरफेयर गरेर मालिकसँग त्यो आउने मालिकहरूसँग कतिवटा केमा उहाँहरूले जबरजस्ती त्यो मालिकहरूलाई ल्याउनु चाहन्छ। त्यसले गर्दामा पछि गएर उहाँहरूको टोटल डकुमेन्ट्सहरू जति कमान चलाउनुको लागि मालिकहरूको जुन जति पनि डकुमेन्ट्स हुन्छ त्यो डकुमेन्ट्सहरू चेकै नगरिकन उहाँहरू एउटा पैसा बल्छ भनेर उहाँहरूले कसरी भित्र हालिदियो। किनभने दुई तिनवटा गार्डन जस्तो रम्बुक सिरस गार्डन त्यति बेला हामीले भनेको अपोजिसनको हिसाबमा हामी सम्पूर्ण जोइन्ट फोरमको पक्षबाट जिटिएमा मिटिङ राख्दै थियो, यो जिटिए इलिगल हो त्यहाँ बसेर भन्दा, किनभने सरकारको टेबलमा हुन्छ, बाइपार्टेट ट्राइपार्टेट एग्रिमेन्ट हुन्छ, त्यसको धेरै प्रकारले अब चर्चा विचर्चा गरेर त्यसको जम्मै उनीहरूको त्यो मालिकको पछाडि ब्याकग्राउन्डहरू सबै चेक गरेर मात्रै दिनुपर्ने हुन्छ। र सरकार बसेर जिम्मेवारी, सरकारको जिम्मेवारीमा हामीले एग्रिमेन्ट गऱ्यो भने कहीँ न कतै सरकारले त्यसमा पहल गर्नु सक्छ। तर उहाँहरूले जबरजस्ती अब उहाँहरूले कतिवटा गार्डनहरू जस्तो रम्बुक सिटरहरूसम्म ल्यायो, यसो होइन मालिकलाई पनि उहाँहरूले डुबायो, श्रमिकलाई पनि डुबायो। यसमा चाहिँ जिटिएको बहुतै ठुलो हात छ। किनभने उहाँहरूले फेरि हिजो अस्ति मात्रामा हेर्नुहोस् है, हिजो अस्ति मात्रै यो जति पनि बन्सल ग्रुपको भनौँ डिओटिपिएल थियो, यो 10वटा गार्डनहरू जुन प्रकारले अहिले एनसिएलटीमा केस चलिरहेको छ र त्यसमध्ये 4वटा गार्डन चाहिँ टोटलै बन्द छ, बाँकी गार्डनहरूलाई त्यो अहिले वर्तमान रूपमा सरकारहरूसँग को को मिलेर अलिकति रिसिभर ल्याएर चलाउने कामहरू गरिरहेको छ। र अब त्यो केसमा एनसिएलटीमा केस पटक पटक बसे पनि त्यसको मात्र 18, 19, 20, 21 र एनसिएलटीको पक्षबाट हाइकोर्टले जुन केस गरेर त्यो जमिन त्यो मालिकहरूको त्यो गार्डनहरूको प्रपर्टीहरूको चाहिँ एसेसमेन्ट गर्नुको लागि एउटा टिम बनाएर पठाएको थियो।
हजुर।
पठाएको हामीले विशेष सूत्रबाट थाहा पाएपछि हामी सम्पूर्ण ट्रेड युनियन, पहाडको जति पनि ट्रेड युनियन छ सबै जोइन्ट फोरम मात्र नभएर अन्य जति पनि ट्रेड युनियन छ उहाँहरू हामी सबै सरसल्लाह गरेर यो चाहिँ अलिकति घातक हुन्छ। किनभने त्यो उहाँहरूले एसेसमेन्ट गरेर लगेपछि भोलिको दिनमा त्यसको हिसाब लाएर कुनै पनि मालिकलाई दिन्छ, त्यति बेला कोर्टले अर्डर गरेर फल्नालाई दियो भनेपछि उनीहरूको जो ड्युजहरूको चाहिँ कसले जिम्मेवार लिन्छ? किनभने एकदमै बेसी ड्युज छ, जस्तो रम्बुको 6 करोड जस्तो छ, मुन्डाको 5 करोड, त्यसरी अम्बोडियाको पनि 5-6 करोड, अनि त्यो श्रमिकहरूको त्यो पैसाको जिम्मेवारी कसले लिने भन्ने कुराहरू भएर हामी सम्पूर्ण ट्रेड युनियनको नेतृत्वहरू त्यो टिमसँग भेट्न गयौँ। यो के अरे नर्मन टी स्टेटमा फर्स्ट उहाँहरूको सुरुवाती थियो। त्यहाँ हामीले उहाँहरूसँग बातचित गऱ्यौँ, तपाईँहरू कुन आधारमा आउनु भएको भन्दाखेरि उहाँहरूले सिधै भन्यो त्यो हामीहरूले प्रोपर्टी एसेसमेन्टको लागि नै आएको, अन्त तपाईँहरूले यो जुन चलाउँदैछ रिसिभरले तिनीहरूलाई मेसेज दिनुभयो भन्दाखेरि त्यो पनि दिइनँ। अनि तपाईँहरूलाई सरकारलाई थाहा छ यो कुरो, लेबर डिपार्टमेन्टलाई थाहा छ, त्यो पनि थाहा छैन। अब यस्तो अनि हामीले भन्यौँ ठिक छ तपाईँले त्यो, तर यो जुन बगानको जति पनि एनसिएलटीमा परेको बगानहरूको जुन ड्युजहरू छ, लाइबिलिटिजहरू छ, त्यसको चाहिँ के हुन्छ, त्यसको त्यो हिसाब तपाईँहरूले हामीलाई देखाउनु भयो भने हुन्थ्यो भन्दाखेरि त्यसको हुँदैन, पछि भइहाल्छ, त्यसरी हुँदैन। त्यसको ग्यारेन्टी लिनु सक्नुहुन्छ भने ठिक छ तपाईँहरू पस्दिनुहोस्, किनभने अहिले त हामी सेन्ट्रल लिडर आएर तपाईँहरूसँग राम्रो प्रकारले अब वार्ता गरेको, तपाईँहरू आउनुहुन्छ भने माथिल्लो लेभलको मिटिङ राख्नुहोस्, सेन्ट्रल लिडरहरूसँग बस्नुहोस्, लेबर डिपार्टमेन्टमा लगेर मिटिङ गर्नुहोस्, त्यहाँदेखि त्यसको ड्युजको के हुन्छ त्यहाँदेखि पछि तपाईँहरू बस्नुहोस्, त्यसमा हाम्रो कुनै आपत्ति हुने छैन। नत्र तपाईँहरू यो बगानमा पसेर आज हामीले सम्झाउँछौँ, भोलि गार्डनको सम्पूर्ण श्रमिकहरूले त्यो चाल पायो भने भोलि त्यहाँ तपाईँहरू जता कुनै असुविस्ता भयो भने त्यो हामी जिम्मा लिन सक्दैनौँ। र तपाईँलाई हामी रिक्वेस्ट छ कि माथिल्लो लेभलमा सेन्ट्रल लिडरहरू जति पनि छ उहाँहरू सबैलाई बोलाएर लेबर डिपार्टमेन्टको जुन पदाधिकारीहरूको टेबलमा बसेर चाहिँ मतलब एउटा मिटिङ गर्नुहोस्, त्यहाँदेखि पछि तपाईँहरू के गर्नुहोस्, त्यसमा हाम्रो भन्ने कुनै आपत्ति छैन भनेर
हजुर डिके सर, मैले एउटा प्रश्न गरेँ है, पहिले यस्तो हुन्थेन बगानमा है, सुचारू रूपमा चल्ने गरिन्थ्यो बगानहरू है। अहिले तपाईँको बगानहरू एक महिना खोलेर एक महिना खोलेको भने सुन्छ, एक महिना पनि बन्द भएको चाल पाउँछौँ हामी।
बन्द।
यसमा खासमा के प्रब्लम के हो? प्रोडक्सन नभएको हो या फेरि कम्पनी या राजनीतिक त्यसमा हाबी हस्तक्षेप भएको हो, के मान्नुहुन्छ तपाईँ?
यदा कदा राजनीतिक हस्तक्षेप पनि छ। जस्तै तपाईँको एनसिएलटीभित्रै पर्ने पानमन टी स्टेट अनि पेसोक त एनसिएलटीमा पर्दैन, पेसोक टी स्टेट केही दिन अगाडि मात्र अञ्जली ट्रेडर्सले लिने काम भयो। त्यो एडिसनलको कमिसनरको टेबलमा बसेर बाइपार्टाइट मिटिङ भएपछि उहाँहरूलाई एउटा त्यो शर्तको आधारमा एउटा एग्रिमेन्ट भएर चाहिँ उहाँहरूलाई दिने काम भयो।
हजुर,
तर दिएर जति एग्रिमेन्टको आधारमा सबै कुराहरू अहिलेसम्म फुलफिल गर्नु सकेको छैन कम्पनीले।
कम्पनीले। हजुर
अर्को कुरो त्यहाँ जति पनि चियापत्ती उत्पादन भएको छ, जति पनि मेटीहरू छ, त्यो चियापत्तीहरू पनि उहाँहरूले बाहिर लगेर सेल गर्नु सकेको छैन।
हजुर
अब त्यसमा कहीँ न कतै अब मालिकको कमजोरी पनि देखिन्छ। अनि त्यसमा सरकारले पनि ध्यान दिनुपर्छ। र हामीले फेरि भर्खरै मात्र पनि त्यो पान्डम टी स्टेटको र पेसोकको विषय लिएर एउटा लेबर डिपार्टमेन्टमा अर्जी चढाएको छौँ। त्यसको मिटिङ 4 तारिकको दिन त्यो एउटा त्यो विषयमा लेबर डिपार्टमेन्टमा एउटा मिटिङ हुँदैछ। त्यसरी नै कलेज भेलीको पनि 2 महिना मात्रै भयो होला। अनि यहाँ धेरै प्रकारको खिचातानीहरू भयो र सरकारले नै पठाएको मान्छे यो आइफार्म भनेर यो चाहिँ सरकारले नै रिकमेन्ड गरेर पठाएको भन्ने कुराहरू बुझेपछि हामीले सायद राम्रो मालिक होला र त्यसले गर्दामा राम्रो मालिक छ भने ठिकै छ सपनाहरू देखायो, ठुल्ठुलो फ्युचर प्लानहरू देखायो। तर आज गएर हाम्रो कलेज भेलीमा अहिलेसम्म झन्डै 3टा फोर्टनाइट भयो, 2टा सेलेरी भयो, त्यो पनि आजसम्म भुक्तान गर्नु सकेको छैन। हामीले पनि डिएलसी साहबले पनि सधैँ हामी सम्पूर्ण युनियनको पक्षबाट मालिकहरूसँग जोगाजोग गर्ने काम गरेका छौँ र त्यसमा उहाँहरूले 3 तारिकको लास्ट डेट दिनुभएको छ। 3 तारिक चाहिँ हामी यो सबै 3टा फोर्टनाइट र 2टा सेलेरी दिन्छौँ र नेक्स्ट जुन 7 तारिकको जुन पाउने सेलेरी हुन्छ त्यो चाहिँ 10 तारिक दिन्छु भन्ने चाहिँ उहाँहरूले हामीलाई एउटा आश्वासन दिनुभएको छ। त्यो आश्वासन पनि जहाँसम्म पुरा हुन्छ हुँदैन त्यो हामी जान्न सक्दैनौँ, किनभने उहाँहरूले 2-3 पल्ट हामीलाई त्यसरी डेट दिनुभएको र अन्तिममा किनभने यो डेट उहाँहरूले अलिकति एउटा बाना चाहिँ के बनाउनु भयो भने म्यानेजरहरू आउनुभएको, एसिस्टेन्ट म्यानेजर आउनुहुन्छ, उहाँहरूले कतिवटा सिस्टमेटिकली काम गर्नु सकेन, उहाँहरूले कतिवटा कागजपत्रहरू ठिक गर्नु सकेन र हामी यो म्यानेजर चेन्ज गरेपछि, साइट चेन्ज गरेपछि त्यहाँदेखि सबै सुचारू रूपले चलाउँछु भनेर उहाँले जुन हामीले भन्नुभयो त्यसको तारिक 28 तारिकदेखि एउटा दुईजना म्यानेजरहरू गइसकेपछि त्यो नयाँ हाम्रो पहिला सिलिकन एग्रो टी कम्पनी काम गर्ने एकजना म्यानेजर, डिप्टी म्यानेजर भनेर यहाँ ल्याउनु भएको छ। उहाँलाई चाहिँ आश्वासन दिएको छ। त उहाँ सँगसँगै अब उहाँले जति पनि यहाँको भेरिफाई गरेर जति पनि बिल्सहरू छ के केहरू छ त्यो पठाएपछि चाहिँ हामी 3 तारिक चाहिँ पक्का दिन्छु भनेको छ। अनि म्यानेजरसँग हामीले जोगाजोग गर्दाखेरि उहाँले जम्मै जति पनि उहाँको काम जिम्मेवारी चाहिँ निभाइसकेको छ र तै कहीँ कतै सायद 3 तारिक चाहिँ दिन्छ भन्ने आशा छ
यो तपाईँको यो कलेज भेलीको विषयमा तपाईँले भन्नुभयो है।
कलेज भेलीको।
चिया बगानको सन्दर्भमा जिटिएले कतिको हस्तक्षेप गर्न सक्छ?
जिटिए त खासमा हुने त जिटिए त त्यो के अरे चिया बगानमा पर्दै पर्दैन। अब तपाईँलाई मैले अहिले भने त्यो एनसिएलटीको जुन ग्रुपहरू आयो, कोर्टले जुन मान्छेहरू पठायो, उहाँहरूले त्यो चिठी उहाँहरूले जब तलबाट उहाँहरू आउँदैछु भनेर जुन चिठी काटेको थियो त्यसमा जिटिए चिफलाई पनि काटेको रहेछ, डिएमलाई पनि काटेको छ होइन, अरू सम्बन्धित निकायहरूलाई पनि काटेको छ।
हजुर हजुर,
र त्यसमा उहाँहरूले कुनै प्रकारको उहाँबाट कुनै प्रकारको पहल भएको हामीले बुझ्यौँ। अन्तत हामीले विश्वस्त सूत्रबाट थाहा पाएअनुसार उहाँहरूलाई चाहिँ एउटा जिटिएको पक्षबाट एउटा चिठी दिएको छ भन्ने सुन्यौँ कि उहाँहरूले चाहिँ यो दार्जिलिङको चिया बगान चाहिँ जिटिएको अन्डरमा पर्दछ, यो चाहिँ प्योरली स्टेट गभर्मेन्टले हेर्छ भनेर चाहिँ उहाँहरूले पठाइसकेको भनेर चाहिँ हामीले सूत्रबाट थाहा पाएका छौँ।
भनेपछि फेरि ट्रेड युनियन किन छ फेरि?
ट्रेड युनियनको यस्तो छ, अब यो बगानहरूको जुन अब पहिलाको र अहिलेकोमा अन्तर छ। अब यही हुन्छ, मान्छेले देख्दा ट्रेड युनियनले काम गरेको हुन्छ, ट्रेड युनियन हरसम्भव लागि परेको हुन्छ, मालिकले नाना भाँतीको अब के अरे उयसहरू समस्याहरू देखाउँछ, त्यसको समाधान हामी ट्रेड युनियन भन्छौँ होइन, हामीले श्रमिकको अधिकारको लागि मात्रै हामी फाइट गर्दैनौँ। अनि तपाईँहरूको जति पनि प्रब्लमहरू छ यो सुक्खा सिजनमा तपाईँहरूले सबै युनियनलाई बसेर एक दिन दुई दिन हुन्छ पुरा डिस्कस गर्नु न त, कहाँ कमी कमजोरी छ, त्यसमा युनियनले के गर्नु सक्छौँ, सरकारको कहाँ कहाँ जानुपर्ने, त्यसमा तपाईँहरूलाई पनि हामी सपोर्ट गर्छौँ।
तपाईँले यो खुल्ला बहसको निम्ति तपाईँले आह्वान गर्नु, निमन्त्रणा गर्नुभएको थियो?
यो हामीले उहाँलाई दुई तिन आह्वान गरिसकेको छ, दुई तिन जति बेला बोनसको मिटिङ छ, बिफोर लास्ट इयर पनि हामीले कुरा गर्ने, अस्तिको बोनसको मिटिङमा नि उहाँलाई भने तपाईँहरूले यो बोनसको टाइममा मात्रै त्यो यो प्रब्लम भयो, चियापत्ती बिक्री भएन, एन तेन कुरा नगर्नुहोस्, यो के के प्रब्लम छ बगानमा, यो प्रब्लम ऊ प्रब्लम त्यस्तो कुरा नगर्नुहोस्, तपाईँहरूले यो जम्मै प्रब्लम हामी बुझ्छौँ नि, तपाईँहरूको पनि बुझ्छौँ, तपाईँहरूले पनि ना एउटा के अरे बिजनेसै गर्नु आउनु भएको, तर यो टाइम होइन, जहिले पनि तपाईँहरू बोनसको टाइममा किन हुन्छ, अरू टाइममा फ्री टाइममा बोलाउनुहोस् न, सबै युनियनलाई बोलाउनुहोस्, एक दिन दुई दिन डिस्कस गरौँ होइन, तपाईँहरूको के कमी छ अनि युनियनले कहाँ सपोर्ट गर्नुपर्छ, सरकारमा झकझक गर्नुपर्ने के गर्नुपर्छ, त्यहाँ हामी तयार छौँ भनेर हामीले बार बार भन्छौँ।
बोलाउनु, सबलाई बोलाउनु भएको थियो।
तर उहाँहरूले त्यो कुरा फेरि बोनस सकेपछि फेरि कुरा उठान गर्दैन। अब अहिले पनि हामी भन्छौँ, अब अहिले पनि बोनसको टाइम छ, अब अलिकति अहिले बोनसको एक नम्बर त मालिकलाई अलिकति लस भन्ने कुरा चाहिँ के भने अहिले मिनिमम वेजको पटक पटक मिटिङ भयो, 18-19 पटक मिनिमम वेज एडभाइजर कमिटीको मिनिमम वेज हुनु सकेको छैन। अर्को कुरा 250 रुपियाँमा अब 30 रुपियाँ त पिएफ काटिन्छ, 220 रुपियाँले मान्छेले परिवार खानु सक्दैन। अनि फ्रिन्ज बेनिफिटहरू पहिलाको जस्तो जुन प्रकारको फ्रिन्ज बेनिफिटहरू छ त्यो कहीँ कतै अघिल्लो सत्ताको नेतृत्वहरूले कहीँ गल्ती गर्नुभयो, किनभने त्योभन्दा अगाडि वर्षमा 120 दिन काम पायो भने जम्मै फ्रिन्ज बेनिफिटहरू पाउँथ्यो। अहिले 180 डेज बनाएकोले गर्दामा त्यो मान्छेको जब कुनै फ्रिन्ज बेनिफिट पाउने बेलामा त्यो 80 डेज पुग्दैन। एक नम्बर त पैसा खर्च कम्ती भएकोले अलिक नागा पनि बेसी हुन्छ, त्यसले गर्दा फ्रिन्ज बेनिफिट पनि सबै काटेर गइसक्यो। त्यसो हुँदाखेरि चाहिँ कमानमा 30%, 40%, 50% यता कता गार्डनमा मात्र मान्छे हुन्छ, त्यसले गर्दा उत्पादन पनि हुँदैन। यो कुरोमा हामीले मानिलिनुपर्छ।
ओके है सर, म अन्तिम प्रश्नमा आएँ है। अन्तिम प्रश्नमा आफ्नै क्षेत्रमा गरेँ, तपाईँको क्षेत्रमा गरेँ है। जुन यो मिलिङ चिया बगान कलेज भेली है छ, 2 महिनादेखि, विगत 2 महिनादेखि खर्च तलब केही पनि सबै रोकिरहेको छ है। तपाईँ एउटा यो क्षेत्रको एउटा जनप्रतिनिधि हुनुहुन्छ, रङ्गुल क्षेत्रको, रङ्गुल धोत्रे समष्टिको है, एउटा ट्रेड युनियनको तपाईँ एउटा गरिमा पदमा पनि हुनुहुन्छ। आश्वासन के दिन चाहनुहुन्छ कलेज भेली अनि मिलिङ चिया बगानका श्रमिकहरूलाई यो विषयमा?
आश्वासन भन्दाखेरि उहाँहरूसँग जुन मालिकहरूसँग फर्स्ट अफ अल हामी सिलगढीमा बसेको, त्यस पश्चात फेरि बजारमा पनि दुई तिन पटक मिटिङ बस्यौँ हामीले। अनि तपाईँको यो बगान विषय लिएर के छ भन्दाखेरि उहाँले धेरै फ्युचर राम्रो राम्रो प्लानहरू देखाउनु भएको छ। अनि सरकार पक्षलाई सोद्धा पनि यो मालिक ओके छ, उहाँले जुन सरकारलाई पनि त्यो प्लानहरू देखाएको थियो। तर अहिले आएर फेरि उहाँले यो यत्रो 100-150 करोडको फ्युचर प्लानहरू छ उसको चिया बगानमा, त्यो प्लानिङहरू हामीलाई देखाएको छ सबै युनियनलाई। त्यो हुँदाखेरि हामीले साँच्चै केही न केही हाम्रो बगानको राम्रो हुन्छ, राम्रो दिन आउनेछ। अनि उहाँहरूले कतिपय बेकारीहरूको विषयमा पनि कुराहरू गर्नुभएको छ, अरू अरू पनि अब खालि चियामा मात्रै निर्भर परेर फ्लोरिकल्चरहरू या के के गर्ने यस्तो प्लानिङहरू पनि देखाउनु भएको थियो। त्यसले गर्दामा हामीले उहाँहरूलाई सपोर्ट गरेको। अनि म चाहिँ अहिले यो जुन खर्च तलबको नहुँदा चाहिँ कहीँ कतै मलाई अलिक डाउट लागेको छ, किनभने उहाँहरूले साँच्चै चलाउँछ कि बगान, कि बगानमा बसेर फेरि उनीहरू कहीँ म बेकारमा खुट्टा हालेछु भन्ने पो सोचेको छ कि भन्ने। तर हामीसँग मोटामोटी उहाँहरू आफै हामी प्राय प्राय मालिक म्यानेजिङ डाइरेक्टर र मालिकसँग बेलुका बेलुका कति बेला बात हुन्छ। मालिकले नै हाम्रो सेन्ट्रल युनियन सेन्ट्रल कमिटीको डल्लै नेताहरूको नम्बरमा एउटा वाट्सएप ग्रुप पनि खोल्नु भएको छ। त्यो हामीले खोलेको होइन, मालिकले नै खोल्नु भएको। अनि त्यहाँ पनि उहाँहरूले हामीलाई राम्रै प्रकारको आश्वासन दिन्छ, मेरो यो प्रब्लम भएको छ, ऊ प्रब्लम जति यस भएपछि हामी एकदमै निरन्तर रूपमा दिन्छु भन्ने चाहिँ अब आशा देखाउनु भएको छ। र हामीले पनि यो सबै युनियनहरूलाई पनि त्यो चाहिँ यो 3 तारिक चाहिँ हामीले लास्ट उसको जुन जतिवटा प्रब्लम थियो, म्यानेजरको प्रब्लम सल्भ भयो, ब्याङ्कको पनि मोटामोटी सल्भ भयो भन्दैछ होइन। र 3 तारिकदेखि चाहिँ हामी दिन्छौँ र 3 तारिक दिइसकेपछि यो ड्युजहरू जति छ त्यो दिन्छ। 7 तारिकको भन्छ, फेरि 7 तारिकको खर्च 7 तारिकको 10 तारिक दिन्छु। त्यहाँदेखि चाहिँ हाम्रो ब्याङ्किङ सेटअप जो एकदम क्लियर भएको छ, ब्याङ्किङको जति पनि समस्या थियो सबै सर्ट आउट भइसकेको छ। र नेक्स्ट 22 तारिकको दिनदेखि चाहिँ हामी कुनै उयस गर्दैनौँ। अनि जति ड्युजहरूको विषयमा अस्ति एग्रिमेन्ट भएको छ त्यो बिचमा हामी तपाईँहरूसँग बसेर दिन्छु भन्ने चाहिँ उहाँहरूले आश्वासन दिनुभएको छ। हामी अब त्यही 3 तारिकको प्रतीक्षामा छौँ।
हजुर, तपाईँ यही आश्वस्त गराउन चाहनुहुन्छ
त्यही आश्वस्त गर्छौँ। अहिले हामी त्यही भन्दैछौँ, हामीले
श्रमिकहरूलाई पनि तपाईँ त्यही भन्न चाहनुहुन्छ?
3 तारिकसम्म तपाईँहरूले हेरौँ, हेरेर पनि हामीले यो विषयमा सरकारलाई पनि पत्रचार गरेको छौँ। उहाँ
सिलिगुडी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलिगुडी। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलिगुडीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444 मा।
Dwarika Prime, where every detail is crafted to perfection.
Can you believe this? के तपाईँलाई थाहा छ, सिलिगुडी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलिगुडीमा निशुल्क होम डेलिभरी। सिलिगुडीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलिगुडी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलिगुडीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलिगुडी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।